Radio Bheri FM, Radio Bheri FM.
Radio Bheri FM 98.6 र 102.7 मेगाहर्ज।
कर्णालीका स्थानीय तहले वित्तीय समानीकरण अनुदान मार्फत 7 अर्ब 80 करोड़ रुपैयाँ पाउने। सुर्खेतका 9 स्थानीय तहलाई 1 अर्ब 13 करोड़।
वीरेन्द्रनगरमा पानीको समस्या चुलिँदै अब 4 दिनमा एक दिन मात्र धारामा पानी आउने।
आगामी असार मसान्तभित्र सडक बालबालिका मुक्त राष्ट्र घोषणा गर्ने तयारी। सरकार 753 स्थानीय तहका सडक बालबालिकाको अवस्था बुझ्दै।
र आइपीएलमा गुजरातले हैदराबादलाई हरायो, आज मुम्बई र बेंगलुरू खेल्दै।
हिमाल पहाड तराई जोड्छौं सबैलाई। बिहान 6:30 बजेको भेरी खबरबाट डिलु रावत र टेकराज केसीको नमस्कार। तपाई हामीलाई radiobheri.com.np, hamropatro.com mobile एप्लिकेसनका साथै दैलेखको रेडियो मातृभूमि, रेडियो हाम्रो समावेशी, त्यसैगरी जाजरकोटको रेडियो हाम्रो पाइलाबाट पनि सुनिरहनु भएको छ।
अब खबर विस्तारमा। कर्णालीका स्थानीय तहले वित्तीय समानीकरण अनुदानतर्फ आउँदो आर्थिक वर्षमा 7 अर्ब 80 करोड़ 60 लाख रुपियाँ पाउने भएका छन्। प्रदेशलाई राजस्व बाँडफाँड सिफारिस भएको आधारमा सबैभन्दा धेरै सुर्खेतका 9 स्थानीय तहले 1 अर्ब 13 करोड़ 85 लाख रुपियाँ अनुदान पाउनेछन्। यस्तै दैलेखका 11 स्थानीय तहले 1 अर्ब 2 करोड़ 62 लाख तथा जाजरकोटका 7वटा स्थानीय तहले 70 करोड़ 48 लाख रुपियाँ वित्तीय समानीकरण अनुदान पाउनेछन्। सल्यानका 10 स्थानीय तहले 98 करोड़ 2 लाख पाउँदा रुकुम पश्चिमका 6वटा स्थानीय तहले 60 करोड़ 92 लाख रुपियाँ पाउने आर्थिक मामिला तथा योजना मन्त्रालयले जनाएको छ। यस्तै डोल्पाका 8वटा स्थानीय तहका लागि 62 करोड़ 20 लाख रुपियाँ जाँदा मुगुका 4वटा स्थानीय तहले भने 42 करोड़ 61 लाख रुपियाँ पाउनेछन्। हुम्लाका 7वटा स्थानीय तहका लागि 58 करोड़ 23 लाख, जुम्लाका 8वटा स्थानीय तहका लागि 82 करोड़ 47 लाख, कालीकोटका 9 स्थानीय तहका लागि 89 करोड़ 20 लाख रुपियाँ रहेको छ। केन्द्र सरकारले राजस्व बाँडफाँडका साथै विभिन्न प्रकारका अनुदान, वित्तीय समानीकरण अनुदान, सशर्त अनुदान, विशेष अनुदान र समपूरक अनुदान दिने गर्दछ। वित्तीय समानीकरण अनुदान निशर्त रहन्छ भने अन्य अनुदानमा केही शर्त लागू हुन्छ। आगामी आर्थिक वर्षमा वित्तीय समानीकरण अनुदानतर्फ कर्णाली प्रदेश सरकारले 10 अर्ब 56 करोड़ 4 लाख रुपियाँ पाउने भएको छ।
कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगरमा अब 4 दिनको एक दिन मात्रै खानेपानी आउने भएको छ। सुर्खेत उपत्यका खानेपानी उपभोक्ता संस्थाले सुक्खा खडेरीका कारणले 4 दिनमा एक दिन पानी वितरण गर्ने जनाएको हो। सुर्खेत उपत्यका खानेपानी वितरण गर्दै आएको संस्थाले अबदेखि 96 घण्टापछि उपभोक्ताको धारामा पानी वितरण गरिने भएको छ। सुक्खा खडेरीका कारण पानीको स्रोत घट्दै गएपछि संस्थाले 3 दिनको फरकमा पानी वितरण गर्न लागेको हो। खडेरीमा हरेक वर्ष उपत्यकामा पानीको हाहाकार नै हुँदै आएको छ। अघिल्ला वर्षहरूमा चैतदेखि खानेपानीको संकट सुरु हुने गरेको थियो। पछिल्लो समय वीरेन्द्रनगरमा बढ्दो शहरीकरणका कारणले पनि खानेपानीको अभाव हुने गरेको सुर्खेत खानेपानी उपभोक्ता संस्थाका कार्यालय प्रमुख डम्बर बहादुर गौतमले बताउनु भएको छ। खडेरीमा हरेक वर्ष उपत्यकामा पानीको हाहाकार हुन्छ र माग अनुसार पानी पुर्याउन नसकेको प्रमुख गौतमले बताउनु भएको छ। उपत्यकामा सहज रूपमा खानेपानी आपूर्ति गर्न दैनिक 388 लिटर प्रति सेकेन्ड खानेपानी आवश्यक पर्दछ। वर्षा र हिउँदको समयमा समेत आयोजनाको डिजाइन क्षमता अनुसार झुप्रा खोलाबाट 86, खरी खोला बोरी खोलाबाट 30, इतराम खोलाबाट 27, तुन्दुरे खोलाबाट 5 र खोर्के खोलाबाट 10 लिटर प्रति सेकेन्ड गरी जम्मा 158 लिटर प्रति सेकेन्ड खानेपानी उपलब्ध हुने गरेको थियो। खानेपानीका स्रोतहरूमा हरास आएपछि अहिले झुप्रा खोलाबाट 50, खरीबोरी खोलाबाट 20, इतराम खोलाबाट 10, तुन्दुरे खोलाबाट 5 र खोर्के खोलाबाट 5 लिटर प्रति सेकेन्ड 158 लिटर पानी आपूर्ति भइरहेको संस्थाका प्रमुख इन्जिनियर बालाराम तिवारीले बताउनु भएको छ। अबदेखि 4 दिनको फरकमा खानेपानी वितरण गर्ने गरी वितरण समय तालिका बनाइएको तिवारीले बताउनुभयो। उपत्यकाको असमान भू बनौटका कारण कुनै धारामा पानी जाने कुनैमा नजाने समस्या देखिन सक्ने भएकाले संस्थालाई जानकारी गर्न इन्जिनियर तिवारीले बताउनु भएको छ।
यसैबीच वीरेन्द्रनगर नगरपालिकाको खानेपानीको विकल्पका रूपमा लिइएको बहुचर्चित भेरी पम्पिङ आयोजना अन्तर्गत पहिलो चरणको काम भइरहेको छ। भदौ महिनामा चिनिया company Xinjiang Terms International Economy and टेक्निकलको अपरेसनले यो आयोजना निर्माणको जिम्मा पाएको थियो। यो कम्पनीसँग 3 अर्ब 5 करोड 8 लाख 15 हजार लागत सम्झौता भएको आयोजनामा 4 महिनाको अवधिमा अर्थात् पुस मसान्तसम्म 26 करोड 30 लाख रकम खर्च भएको छ।
खडेरी बढेसँगै भूकम्प प्रभावित जाजरकोटका 7वटै स्थानीय तहका ग्रामीण बस्तीमा खानेपानीको समस्या बढेको छ। भूकम्पले भौतिक संरचना खानेपानीमा क्षति गरेपछि सरकारले संकटापन्न क्षेत्र घोषणा गरिए पनि आवश्यक बजेट व्यवस्थापन नगरेपछि समस्या बढ्दै गएको हो। 7वटा स्थानीय तहका करिब 85% शुद्ध खानेपानीको पहुँच पुगेका गाउँमा भूकम्पका कारण मुहान भाँसिएपछि ग्रामीण बस्तीमा हाहाकार भएको हो।
नयाँ शैक्षिक सत्र सुरु भएसँगै अब विद्यार्थी भर्ना अभियान सञ्चालन हुन थालेको छ। विशेष गरी कोही पनि बालबालिका शिक्षाको पहुँचबाट टाढा नहुन् भनेर नै अभियान सञ्चालन गर्ने गरिन्छ। नेपालको संविधान 2072 ले शिक्षाको हकको व्यवस्था गरेको छ। पछाडि पारिएका वर्ग समुदायका बालबालिका शिक्षाको पहुँचबाट टाढा हुन सक्नेतर्फ सरकारले योजना बनाउनुपर्छ। सबै समुदायका बालबालिकालाई शिक्षाको पहुँचमा ल्याउन र शिक्षाको गुणस्तर कायम गर्नको लागि सबैभन्दा धेरै विद्यार्थी हुने कर्णाली प्रदेशको राजधानीको पालिका समेत रहेको वीरेन्द्रनगर नगरपालिकाले के योजना बनाएको छ भनेर मैले वीरेन्द्रनगर नगरपालिका शिक्षा शाखा प्रमुख धीरेन्द्र शर्मालाई सोधेको छु।
शैक्षिक सत्र 2082 को लागि अब भर्ना कार्यक्रम पनि सुरु हुँदैछ वैशाख 2 गतेबाट र त्योभन्दा अहिले चैतको महिनामा शैक्षिक सत्र 2081 को विद्यार्थी मूल्याङ्कनको काम भइरहेको छ। हाम्रो कक्षा 8 को परीक्षा, कक्षा एसईको परीक्षा सकिएको छ। अरू विद्यालयको कक्षाहरूको वार्षिक परीक्षाहरू पनि सकेर विद्यार्थी मूल्याङ्कन गर्ने काम विद्यालयले गरिरहेको छ। कक्षा 8 को परीक्षाको हामी नतिजा प्रकाशन गर्ने तयारीमा छौँ भने उता विद्यार्थी भर्ना हामी वैशाख 2 गतेदेखि सञ्चालन गर्छौँ। हामी सबैलाई थाहा छ नयाँ शैक्षिक सत्र 2082 वैशाख 2 गतेदेखि सुरु हुँदैछ र सबै बालबालिकाहरूलाई विद्यालय शिक्षाको मूलधारमा आउनका लागि म तपाईँहरूको रेडियो मार्फत सबै आदरणीय अभिभावकजीहरूलाई आफ्ना सबै बालबालिकाहरू, विद्यालय उमेर समूहका बालबालिकाहरूलाई विद्यालयमा पठाइदिनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र विद्यालयमा कुनै कारणले संवैधानिक रूपमा प्राप्त शिक्षा प्राप्त गर्ने जुन हक हो, अधिकार हो, त्यो अधिकारबाट वञ्चित हुन सक्ने सम्भावना भएका कुनै बालबालिकाहरू तपाईँ हाम्रो टोल समुदायमा कहीँ छन्, कुनै अपाङ्गता भएको कारणले हुनसक्छ अथवा कुनै आर्थिक रूपमा अन्य तरिकाले समस्यामा परेको, त्यस्तो समस्याले गुर्जिएका बालबालिकाहरू हुनसक्छ। त्यस्ता बालबालिकाहरू कोही विद्यालयभन्दा बाहिर रहेको हुन सक्ने सम्भावना छन् भने पनि त्यस्ता बालबालिकाहरूलाई विद्यालय ल्याउनका लागि सबै सरोकारवालाहरूलाई आफ्नो स्थानबाट सहयोग गर्न म अनुरोध गर्न चाहन्छु। हजुरहरूको रेडियो मार्फत अपिल गर्न चाहन्छु।
शिक्षा सम्बन्धीको अधिकार संवैधानिक रूपमा नै मौलिक हकको रूपमा व्यवस्था गरिएको छ नेपालको संविधानको धारा 31 मा। तथापि तपाईँले भने जस्तै केही रूपमा छुट्न सक्ने हुन्छ। अझ विशेष गरी पछाडि पारिएका वर्ग समुदाय अन्तर्गत यो यौनिक तथा लैङ्गिक अल्पसंख्यक, जसलाई चाहिँ अहिले पनि विभेदको रूपमा समाजले हेर्ने गर्छ, उनीहरू खुल्न नचाहने, उनीहरू त्यही आफू यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायको भएकै कारण, उनीहरूको जुन भएकै कारण शिक्षाबाट वञ्चित हुनुपर्ने अवस्था पनि छ।
एकदम।
वीरेन्द्रनगरमा त पछिल्लो समय केही खुलिरहनु भएको छ, तर त्यस्ता बालबालिका अझै होलान्। ती बालबालिकाहरूलाई शिक्षाको पहुँचमा ल्याउनको लागि चाहिँ केही नयाँ कार्यक्रम वीरेन्द्रनगर नगरपालिकाले गराएको छ कि?
अब यसमा हाम्रो दुईवटा कुराहरू छ। एउटा यो अपाङ्गता भएका बालबालिकाहरू जो विद्यालय जान समस्या छन् कि अथवा विद्यालयमा जाँदा पनि विद्यालयमा टिक्ने कुरा, विद्यालयमा सिक्ने कुरामा काहीँ समस्या छ कि भन्ने कुरामा हामीले सबै विद्यालयमा, सामुदायिक विद्यालयहरूमा प्रारम्भिक पहिचान, अपाङ्गताको प्रारम्भिक पहिचान गर्ने काम पनि सकाएका छौँ र केही बालबालिकाहरू अपाङ्गता भएको कारणले गर्दा समस्यामा भएको भनेर स्कुलबाट एक प्रकारको के भन्छ त्यसलाई शङ्कास्पद विवरण आइरहेको छ। त्यसलाई हामीले अब वैशाखको महिनामा त्यसलाई हामी सर्टिफाई गर्दैछौँ, भेरिफाई गर्दैछौँ। र तपाईँले भने जस्तै हामीसँग लैङ्गिक यो तथा यौनिक अल्पसङ्ख्यक बालबालिकाहरू पनि हाम्रो विद्यालयमा हुन सक्छन् र हाम्रो बालबालिका त्यस्ता बालबालिकाहरू पनि हाम्रो विद्यालय नगरपालिका अन्तर्गत विद्यालयमा या विद्यालयमा जान नसकेका पनि हुन सक्छन् वा विद्यालयमा जाँदा पनि काहीँ तपाईँले भने जस्तै विभेदमा भएका हुन सक्छन् भन्ने हामी अनुमान गर्न सक्छौँ। केही गुनासाहरू पनि आएका छन्। हाम्रो सामान्यतया यो वीरेन्द्रनगर नगरपालिकाभित्र रहेका सबै सामुदायिक र संस्थागत विद्यालयमा त्यस्तो लैङ्गिक र यौनिक अल्पसङ्ख्यक समुदायका बालबालिकाहरू विद्यालयमा हुनुहुन्छ र उहाँहरू खुलेर एक प्रकारले पहिचान दिनुभएको छ भने त्यस्ता बालबालिका मैत्री हामी अहिले पहिला हामी छात्र मैत्री छात्र मैत्री भन्थ्यौँ भने अब लैङ्गिकता मैत्री भनौँ न, एक प्रकारले सबै प्रकारको लैङ्गिक अवस्थालाई सम्बोधन गर्ने खालका हामी संरचना निर्माण गर्ने कुरा, कतिपय गुनासा शौचालयका गुनासाहरू आउँछन् होइन, विशेष गरी लैङ्गिक अल्पसंख्यक बालबालिकाको लागि शौचालयको समस्या परेको भन्ने अलिक बढी गुनासो आइरहेको छ। हामी गैर सरकारी संस्था र नगरपालिका बीचमा एक प्रकारले हाम्रो सम्झौता पनि भएको छ। केही विद्यालयमा हाम्रो इन्टर्नसिप प्रोग्राम पनि लागू भएको छ, सघन कार्यक्रम पनि लागू भएको छ। त्यहाँका शिक्षकलाई क्षमता विकास गराउने कुरा, त्यसपछि अभिभावकहरूलाई, विद्यालय व्यवस्थापन समितिका सदस्यहरूलाई पनि अवेरनेस गर्ने कुराहरू होइन, तिनी अलिकति सचेतनाको कुरा पनि समस्या छ क्या। तपाईँको त पहिचान गर्ने, पहिचान भइसकेपछि पहिला पहिचान गराउने कुरा समस्या छ भने दोस्रो पहिचान भइसकेपछि उनीहरूका मागलाई सम्बोधन गर्ने कुरा गाह्रो छ होइन। तैपनि हामीले सकेसम्म सबै विद्यालयहरूलाई हामीले एक प्रकारले निर्देशन पनि दिएका छौँ, सहजीकरण पनि गरेका छौँ।
शिक्षाको गुणस्तर कायम गर्न, सबै बालबालिकालाई शिक्षाको पहुँचमा लैजान सामुदायिक विद्यालयमा सरकारले लगानी गर्ने, तर त्यो मान्छेहरूको आकर्षण चाहिँ अभिभावकको आकर्षण नबढ्ने समस्या पनि अझै छ। बोर्डिङमा पढाउने, बोर्डिङमा पनि पढाउनै हुन्न भन्ने होइन, तथापि सामुदायिक विद्यालयप्रति आकर्षण बढाउनको लागि र शिक्षामा गुणस्तर कायम गर्नको लागि के चाहिँ योजना बनाउनु भएको छ, कसरी काम गरिरहनु भएको छ?
अब हामी सबै प्रकारका विद्यालयहरू, अब नेपाल सरकारको पोलिसी भनौँ न, एक प्रकारले सार्वजनिक सामुदायिक विद्यालयहरूलाई सबलीकरण गर्ने र निजी विद्यालयहरूको नियमन गर्ने र दुईटै प्रकारका विद्यालयको शैक्षिक गुणस्तरलाई उकास्ने हाम्रो साझा रणनीति हो होइन। अब यो विषयमा हामी लागिरहेका छौँ। सामुदायिक विद्यालयमा मलाई लाग्छ अपेक्षाकृत रूपमा बाहिर अन्य स्थानीय तह र अन्य जिल्लाभन्दा हाम्रो वीरेन्द्रनगरमा अलिक फरक प्रश्न हुन्छ। हाम्रो वीरेन्द्रनगरमा कतिपय बालबालिकाहरू त निजी विद्यालय छोडेर सामुदायिक विद्यालय पनि जाने गर्छन्। यहाँ सामुदायिक विद्यालयमा त्यस्तो विद्यार्थी कम भएको समस्या अलिक प्राइमेरी लेभलमा समस्या छ। प्राइमेरी लेभल मात्रै चलेका विद्यालयहरू केही भ्यालीभित्रको अलि माथि पहाडको विद्यालयको समस्या छ। बाँकी हाम्रो 6 देखि माथिको विद्यालयहरू जहाँ चलिरहेको छ तिनी विद्यालयमा विद्यार्थी सङ्ख्या कम भएको, अभिभावकको आकर्षण घटेको भने त्यस्तो देखिन्न। सबै विद्यालयमा लगभग हामीले एक प्रकारले गुणस्तरीय शिक्षा दिने कुरामा हामी सबै विद्यालयहरू लागि परेको देखिन्छ। हामी लागि परेका छौँ। सबै वीरेन्द्रनगर नगरपालिकाले प्रत्येक आर्थिक वर्षमा बजेट पनि त्यही प्रकारले छुट्याएर यहाँको समग्र शैक्षिक गुणस्तरलाई सुधार गर्नका लागि हामीले हरेक क्षेत्रबाट लागिरहेका छौँ। हामी 10 वर्षमा वीरेन्द्रनगरलाई एउटा नेपालकै शैक्षिक हबको रूपमा विकास गर्ने हाम्रो जुन एउटा भिजन छ, त्यो भिजनमा जानका लागि हामीसँग त्यही भिजन नै हाम्रो अगाडि एउटा एक प्रकारको रणनीतिक योजना हो।
उहाँ हुनुहुन्थ्यो वीरेन्द्रनगर नगरपालिका शिक्षा शाखा प्रमुख धीरेन्द्र शर्मा, भेरी खबरसँग कुराकानी गर्नुहुँदै।
भेरी खबरमा खबरको सिलसिला जारी नै छ। अल्लाह भने यो छोटो विश्राम।
सबैको मन छुने।
Radio Bheri FM.
तपाई अहिले सबैको मन छुने रेडियो भेरीमा बिहानको भेरी खबर सुनिरहनु भएको छ। यतिन्जेल हामीले कर्णालीका स्थानीय तहले वित्तीय समानीकरण अनुदान मार्फत 7 अर्ब 80 करोड रुपियाँ पाउने, वीरेन्द्रनगरमा पानीको समस्या चुलिँदै अब 4 दिनमा एक दिन मात्रै धारामा पानी आउने लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी खबर। कालीकोटमा सुरक्षित र गुणस्तरीय प्रसुति सेवा दिने भन्दै सरकारले दुर्गममा स्थापना गरेका प्रसुति केन्द्रले जनशक्ति र उपकरण अभाव झेलिरहेका छन्। पलाता गाउँपालिकामा रहेका 6 मध्ये 3वटा बर्थिङ सेन्टरमा वर्षमा मुस्किलले 15 देखि 20 जना प्रसुतिका लागि आउने गरेका छन्। जीर्ण भवन, जनशक्ति र उपकरण अभावमा स्थापना भएकाले यहाँका बर्थिङ सेन्टर नाममात्रका बर्थिङ सेन्टर बन्न पुगेका छन्। बर्थिङ सेन्टरमा अक्सिजन सहित 104 प्रकारका उपकरण सामग्री, 21 प्रकारका औषधि, 2 अनमी सहितको जनशक्ति हुनुपर्ने व्यवस्था छ। कालीकोटका धेरै बर्थिङ सेन्टरमा तोकेको सेवा सुविधा छैन भने कतिपय पाइक पर्ने ठाउँमा पनि नभएको स्थानीयको गुनासो छ। पलाता स्वास्थ्य चौकी धौला गुहाका इन्चार्ज विनोद नेउपानेले 7 वर्ष अघि स्थापना भएको बर्थिङ सेन्टरको अवस्था नाजुक बन्दै गएको बताउनु भएको छ।
दैलेखको गुराँस गाउँपालिकाले दलित तथा अति विपन्न गुराँस गाउँपालिका 3 र 4 का 100 घर परिवारलाई सुधारिएको फलामको चुलो वितरण गरेको छ। गाउँपालिका अध्यक्ष टोप बहादुर विशीले वर्षौंदेखि परम्परागत चुलो प्रयोग गर्दा श्वास प्रश्वास रोग बढ्दै गएकाले धुवामुक्त गर्ने उद्देश्यले फलामको चुलो वितरण गरिएको बताउनुभयो। निशुल्क रूपमा धुवारहित चुलो वितरण गरेपछि नागरिकलाई धुवाको समस्याबाट मुक्ति मिलेको उहाँको भनाइ छ। उहाँले आवश्यकता अनुसार अन्य परिवारलाई पनि आगामी दिनमा चुलो वितरण गर्ने योजना रहेको बताउनुभयो। फलामे चुलो वितरण गरेपछि धुवाको समस्या हटेको स्थानीय कुलवीर विकले बताउनुभयो। वर्षौंदेखि धुवाँ सहितको पुरानो चुलोमा खाना पकाउँदै आएकोमा आधुनिक चुलो पाएपछि स्थानीय खुसी भएको जनाइएको छ।
जुम्लामा लाखौं बजेटबाट निर्माण भएका सोलर लिफ्ट सिंचाई आयोजना अल्पत्र हुँदा किसान मर्कामा परेका छन्। प्रदेश सरकार र पालिकाको बजेटबाट निर्माण भएका लिफ्ट आयोजना अल्पत्र परेका हुन्। तिला गाउँपालिकामा 4, हिमामा 4 र तातोपानीमा 8 गरी 16वटा लिफ्ट सिंचाई आयोजना निर्माण भएका छन्। प्रति आयोजनामा कम्तीमा 50 लाख रुपियाँ भन्दा धेरै बजेट खर्च भएका छन् भने अहिले 4वटा आयोजना मात्रै सञ्चारमा रहेका छन्। 12वटा लिफ्ट सिंचाई आयोजना लथालिङ्ग अवस्थामा रहेका तेला गाउँपालिकाका अध्यक्ष मोतीलाल रोकाएले बताउनुभयो।
नेकपा एमाले जिल्ला कमिटी सुर्खेतले भोलि वीरेन्द्रनगरमा जनजागरण सभा गर्ने भएको छ। एमाले सुर्खेतले पत्रकार सम्मेलन गर्दै संघीय लोकतान्त्रिक गणतन्त्रको पक्षमा जनपरिचालन गर्ने उद्देश्यले सभाको आयोजना गरिएको जनाएको छ। सभालाई एमाले महासचिव शंकर पोखरेलले सम्बोधन गर्नुहुनेछ। मंगलगढी चोकबाट र्याली सुरु भई पिपल चौतारामा जनजागरण सभाको आयोजना गरिएको एमाले सुर्खेतका अध्यक्ष कुलमणि देवकोटाले जानकारी दिनुभयो। यस्तै एमाले कर्णाली प्रदेश संयोजक गोरख बोगटीले संघीय लोकतान्त्रिक गणतन्त्रको रक्षा, स्थायित्व र जनअधिकारको सुदृढीकरणका लागि भन्दै एमाले देशव्यापी जनजागरण अभियान सञ्चालन गरिरहेको बताउनु भएको छ। सरकारमा रहे पनि आवश्यक पर्दा सड़कमा जानुपर्ने अवस्थालाई आत्मसात गर्दै एमाले प्रतिक्रान्ति गतिविधिहरूलाई परास्त गर्ने संकल्प गरेको उहाँको भनाइ छ। करिब 10,000 जनसमुदायको सभामा सहभागिता रहने एमाले सुर्खेतले जनाएको छ।
डोटीको खप्टर इन्जिनियर क्याम्पस सञ्चालनका लागि आगामी बजेटमा कार्यक्रम समावेश गर्न प्रधानमन्त्री केपी शर्मा ओलीलाई स्थानीयले मागपत्र बुझाएका छन्। उनीहरूले प्रधानमन्त्री निवास बालुवाटारमा मागपत्र बुझाउँदै भौतिक पूर्वाधार निर्माण सहित अध्ययन अध्यापनका लागि ध्यान दिन र विकासमा पछाडि परेको डोटीलाई बजेट निर्माणमा प्राथमिकता दिन माग गरेका छन्। दिपायल सिलगढी नगरपालिका 6 थाप्लामा त्रिभुवन विश्वविद्यालयको मातहतमा डोटी प्राविधिक आंगिक क्याम्पसका रूपमा सञ्चालन हुने तयारी भए पनि जनशक्ति र बजेट अभावका काम अघि बढ्न नबढेको भन्दै प्रतिनिधि मण्डलले उच्च राजनीतिक तहमा ध्यानाकर्षण गराएका हुन्।
भेरी खबरमा खबरहरूको सिलसिला जारी नै छ। अहिलेलाई यो विश्राम।
सबैको मन छुने।
Radio Bheri FM.
तपाई अहिले सबैको मन छुने रेडियो भेरीमा बिहानको भेरी खबर सुनिरहनु भएको छ। यतिन्जेल हामीले छिमेक सेरोफेरोसँगै अन्य खबरहरू प्रस्तुत गर्यौं। अब बाँकी खबर। सरकारले देशभरका 753 स्थानीय तहलाई सडक बालबालिकाको अवस्थाबारे बुझ्न पत्राचार गर्ने भएको छ। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय सहसचिव चक्रबहादुर बुढाले सडक बालबालिका मुक्त राष्ट्र घोषणा गर्ने लक्ष्य लिएकोले बालबालिकाको अवस्था बुझ्न सबै पालिकालाई पत्र पठाइने बताउनु भएको छ। आगामी असार मसान्तभित्र सडक बालबालिका मुक्त राष्ट्र घोषणा गर्ने भएपछि लक्ष्य पूरा गर्न कार्यविधिको सूचक तयार गरी स्थानीय तहलाई पत्राचार गरिने उहाँको भनाइरहेको छ।
वरिष्ठ पत्रकार भैरव रिसालको निधन भएको छ। उहाँको 97 वर्षको उमेरमा गैराती निधन भएको हो। मुटु र फोक्सो सम्बन्धी रोगको उपचार गराइरहनुभएका वरिष्ठ पत्रकार रिसालको बानेश्वरमा रहेको फ्रन्टलाइट अस्पतालमा उपचारका क्रममा निधन भएको परिवारजनले जनाएको छ। उहाँको जन्म 1985 साल साउन 25 गते 29 गते भक्तपुरको तिथलीमा भएको थियो। वरिष्ठ पत्रकार रिसालले यसअघि नै निधनपछि आफ्नो शरीर अध्ययनका लागि पाटन अस्पताललाई दिने घोषणा गर्नुभएको थियो। त्यही भएर उहाँको शव पाटन अस्पताललाई दिएको र दाह संस्कार नहुने परिवारजनले जनाएको छ।
प्रदूषण काठमाडौँ उपत्यका सहित देशका धेरै ठाउँमा एक हप्ता यता कायम रहेको प्रदूषण घट्ने र बढ्ने भइरहेको छ। हिजो दिउँसो केही कम भए पनि रातिदेखि प्रदूषण फेरि बढेको छ। हिजो काठमाडौँमा वायु प्रदूषण मापन सूचक AQI 180 आसपास रहेको थियो। रातिदेखि फेरि 200 भन्दा माथि पुगेको छ। काठमाडौँ सहित देशका विभिन्न ठाउँमा प्रदूषणहरू बढेको जनाइएको छ।
भेरी खबरमा अब खेल खबर। अफगानिस्तानको 19 वर्ष मुनिको टोलीसँगको दोस्रो युथ एक दिवसीय अन्तर्राष्ट्रिय क्रिकेट प्रतियोगितामा पनि नेपाली युवा टोली पराजित भएको छ। मुलपानी क्रिकेट मैदानमा भएको खेलमा नेपाल 1 रनले पराजित भएको हो। अफगानिस्तानले दिएको 169 रनको लक्ष्य पछाएको नेपालले 49 ओभर 3 बलमा सबै विकेट गुमाएर 167 रन मात्र बनाउन सके। यसअघि टस जितेर ब्याटिङ गरेको अफगानिस्तान 50 ओभरमा 168 रन बनाउँदा अल आउट भएको थियो।
र इन्डियन प्रिमियर लिग आइपीएल क्रिकेटमा गुजरात टाइटन्सले सनराइजर्स हैदराबादलाई 7 विकेटले पराजित गरेको छ। हिजोको खेलमा हैदराबादले दिएको 153 रनको लक्ष्य गुजरातले 16 ओभर 4 बलमा 3 विकेट गुमाउँदै पूरा गरेको हो। गुजरातका कप्तान शुभमन गिलले अभिजित 61 रन बनाउनुभयो। हैदराबादका मोहम्मद शमीले 2 विकेट लिनुभयो। त्यसअघि राजीव गान्धी अन्तर्राष्ट्रिय रंगशाला क्रिकेट मैदानमा टस हारेर पहिले ब्याटिङ गरेको हैदराबादले 20 ओभरमा 8 विकेट गुमाउँदै 152 रन बनाएको थियो। हैदराबादका नीतिश कुमार रेड्डीले सर्वाधिक 31 रन बनाउनुभयो। गुजरातका मोहम्मद सिराजले सर्वाधिक 4 विकेट लिनुभयो। हैदराबादले पहिलो खेलमा कोलकाता नाइट राइडर्सलाई पराजित गर्दै विजय सुरुवात गरे पनि त्यस यता 4 खेलमा लगातार हार बेहोर्दै अङ्क तालिकाको पुच्छारमा रहेको छ। पहिलो खेलमा पन्जाबसँग हारेको गुजरातको भने यो लगातार तेस्रो जित हो। गुजरात 6 अङ्कसहित दोस्रो स्थानमा छ। समान अङ्क भएकाले दिल्ली क्यापिटल्स शीर्ष स्थानमै रहेको छ। आइपीएलमा आज मुम्बई इन्डियन्स र रोयल च्यालेन्जर्स बेंगलुरु खेल्दैछन्।
खेल खबरसँगै बिहानको भेरी खबर सकियो। बिदा हुन अहिलेसम्मका मुख्य मुख्य खबरका शीर्षकहरू फेरि एकपटक।
कर्णालीका स्थानीय तहले वित्तीय समानीकरण अनुदान मार्फत 7 अर्ब 80 करोड रुपैयाँ पाउने। सुर्खेतका 9 स्थानीय तहलाई 1 अर्ब बढी रकम।
वीरेन्द्रनगरमा पानीको समस्या चुलिँदै अब 4 दिनमा एक दिन मात्र धारामा पानी आउने।
आगामी असार मसान्तभित्र सडक बालबालिका मुक्त राष्ट्र घोषणा गर्ने तयारी। सरकार 753 स्थानीय तहमा सडक बालबालिकाको अवस्था बुझ्दै।
र आइपीएलमा गुजरातले हैदराबादलाई हरायो। आज मुम्बई र बेंगलुरू खेल्दै।
हवस् त तपाई हाम्रो भेट अहिले बिहान 8 बजेको भेरी हाइलाइट्समा हुनेछ। त्यतिन्जेलसम्मको लागि बिहानको भेरी खबरबाट समाचार कक्षका सम्पूर्ण सहकर्मी सहित डिलु रावत र टेकराज केसी बिदा हुन्छौं। नमस्कार।